It's a brand new day अनि अहिले बज्न चाहिँ 7:32 in the morning भएको छ अगस्त 8 थर्सडेको। अनि म उठ्न नि उठिसकेको छु। दिन पनि राम्रो देखिरहेको छ। यहाँ हाम्रो भित्र पनि कस्तो राम्रोसँग त्यो सनराइजको हुन्छ नि, त्यो लाइट आइरहेको छ त्यो अर्को बिल्डिङमा ठोकेर, होइन? अनि त्यहाँ देख्न सकिन्छ पुन्ट्या आफ्नो हुन्छ नि ब्रेकफास्टको लागि मजासँग कुरेर बसिरहेको छ, कहिले खाना पाउँछ भनेर। नुहाएर फ्रेस त भयो, अब दाँत माझिहाल्नु पऱ्यो। ल, फ्रेस त भयो, अब आफ्नो मर्निङ रिचुअल पनि गरिहाल्नु पऱ्यो। ल, हामी दुवैजना कामको लागि रेडी भइसक्यो। म चाहिँ पुरै रेडी भइसक्यो, अब निस्किन मात्र बाँकी छ। अब एकैचोटि हुन्छ नि घरै आइसकेपछि रेकर्ड गर्छु। अहिलेको लागि चाहिँ म गइहालेँ।
A few hours later.
ल, अहिले 5 बजेर 40 मिनट भएको छ र मैले आजको लागि आफ्नो काम भ्याइसकेको छु। आजको लागि काम त भ्याएँ, अब बिन्दास पारामा घरको लागि जाँदैछु। र घर गएपछि चाहिँ आज चाहिँ मैले हुन्छ नि मलाई दिमागमा चाहिँ के आएको थियो भने यहाँनिर अब अस्ट्रेलियामा मान्छे जो जो आउँछ नि उनीहरूलाई अब कतिलाई त हुन्छ नि ट्याक्समा काम गर्ने कि क्यासमा काम गर्ने त्यस्तो क्वेसन या त्यस्तो थट त हुन्छ होला नि। अनि अब मैले चाहिँ हुन्छ नि म आउँदाखेरि के गरेँ, मैले चाहिँ के थाहा पाएँ, के एक्सपिरियन्स गरेँ त्यो एरियामा चाहिँ हुन्छ नि त्यसको बारेमा चाहिँ I think म भिडियो बनाउँछु होला। तर पहिला चाहिँ घर जान्छु, आनन्दसँग चिया सिया खान्छु, एकछिन आनन्दसँग बस्छु, अनि त्यसपछि मात्र गर्नु पर्ला त्यो। घर पनि आइयो। ल, अब घर आइसकेपछि अब हाम्रो इभिनिङ टी पनि रेडी छ, त्यो सँगसँगै यहाँ बिस्किट पनि छ, अब यो खाइहाल्नु पऱ्यो। ल, अब आफ्नो नाइटली रिचुअल पनि गरिहाल्नु पऱ्यो। ल, अब हाम्रो डिनर पनि रेडी छ। डिनरमा चाहिँ भुजा अनि दाल अनि त्यसपछि यो केराउको तरकारी हो with a little bit of chutney. So अब यो खाइहाल्नु पऱ्यो। ल, डिनर सिनर खाएर म अहिले मेरो होम अफिसमा आइसकेँ र अहिले चाहिँ यहाँनिर होम अफिसमा त्यही अब यो अस्ट्रेलियामा हुन्छ नि काम केमा गर्ने, ट्याक्समा गर्ने कि क्यासमा गर्ने, त्यसको बारेमा चाहिँ अहिले हुन्छ नि एउटा क्लिप बनाउनको लागि आइरहेको हो। अनि again this is just gonna be from my perspective, होइन? अब म 11 वर्ष अगाडि अस्ट्रेलिया आउँदाखेरि मेरो डिसिजन मेकिङ पोइन्ट्स चाहिँ के थियो, मेरो थट्स र मेरो पर्सपेक्टिभ चाहिँ के थियो, त्यसको बेसिसमा हुनेवाला छ। अनि that doesn't mean कि मेरो सोच जे थियो त्यो सबैसँग अलाइन गर्नुपर्छ भन्ने त्यस्तो केही पनि छैन, नगर्न पनि सक्छ। तर मैले चाहिँ अब जे डिसिजन लिएँ नि त्यो मलाई ठिक लागेको भएर मैले त्यतिखेर चाहिँ त्यो डिसिजन लिएको हो। अनि सबैले आफ्नो डिसिजन गर्नुपर्छ, होइन? तर this is just gonna be हुन्छ नि एउटा different perspective just to see, होइन? अब कसैलाई यो भ्यालु एड गर्ला या नगर्ला। अनि अल्सो मलाई यो फ्युचरमा हुन्छ नि रेकर्ड गरेर आफूलाई पनि हेर्न मजा आउँछ भनेर चाहिँ यो रेकर्ड गरिरहेको हो। So let's get to the main question, होइन? अब यो अस्ट्रेलियामा काम खोज्दा या काम गर्दाखेरि चाहिँ अब ट्याक्समा मात्र गर्ने कि क्यासमा मात्र गर्ने कि आधी चाहिँ ट्याक्समा गरेर आधी चाहिँ क्यासमा गर्ने, अब त्यसको बारेमा चाहिँ हुन्छ नि मेरो पर्सपेक्टिभ चाहिँ के हो भने I think अस्ट्रेलियामा एज एन इन्टरनेसनल स्टुडेन्ट चाहिँ ट्याक्समै काम गरेको धेरै राम्रो हो। डजन्ट म्याटर एउटा काम, डजन्ट म्याटर मल्टिपल काम, ट्याक्समै गरेको धेरै राम्रो हो। र किन? किनभने ट्याक्समा काम गर्दाखेरि आफ्नो ब्याङ्क अकाउन्टमा जे जति पनि अमाउन्ट आउँछ नि गभर्मेन्टलाई गभर्मेन्टको सेयर कटेर आउँछ क्या। What I mean by that is काम गरेपछि, स्पेसली ट्याक्समा काम गरेपछि गभर्मेन्टलाई जे पैसा तिर्नुपर्ने हो त्यो तिरेको हुन्छ क्या। अनि त्यो हुन्छ नि पे ब्याङ्कमा आउनुभन्दा अगाडि नै कटेरै आइसकेको हुन्छ। So there is no hassle that you need to do क्या। तर क्यासमा काम गर्दाखेरि के हुन्छ भने एटलिस्ट you're suppose to, जब पनि ट्याक्स इयर हुन्छ you're suppose to pay the government what they're owed क्यासमा काम गरेको बेलामा पनि। तर धेरै जसो मान्छेले स्पेसली इन्टरनेसनल स्टुडेन्ट्सहरूले चाहिँ त्यो तिरेको हुँदैन, किनभने कसले नै अब ल क्यासमा काम गरेको छ, क्यासमा हुन्छ नि पैसा कि त हातमै पाएको छ कि इम्प्लोयरले हुन्छ नि ब्याङ्क अकाउन्टमै हुन्छ नि अब त्यो क्यास इन ह्यान्डको अमाउन्ट डिपोजिट गरिदिएको छ। अब त्यो सेपरेटली ट्याक्स इयरमा गएर को चाहिँ इन्टरनेसनल स्टुडेन्टले चाहिँ हुन्छ नि ए मलाई मेरो क्यास इन ह्यान्ड अमाउन्टको हुन्छ नि ट्याक्स तिर्नु छ भनेर कसले चाहिँ गरेको हुन्छ क्या, रेयरली कोही हुन्छ होला त्यो गर्ने, which means कि you're robbing the government of what they're owed क्या। अनि that's a serious problem, होइन? That's a serious issue. अनि now just imagine visa terms and कन्डिसनमा लेखेकै हुन्छ कति आवर्स काम गर्न पाउँछ पर विक अर पर फोर्टनाइट भनेर। नाउ अनि हामी सबैलाई थाहा भएकै कुरा हो कि त्यो भिजाको टर्म्स एन्ड कन्डिसनमा जति पनि आवर्स स्पेसिफाई गरेको हुन्छ नि that is not enough to pay the bills, that is not enough to pay the rent, अनि that is certainly not enough to pay the uni fee. So त्यही भएर मल्टिपल काम गर्नै पर्छ। र यो मल्टिपल काम इन्टरनेसनल स्टुडेन्टले गर्ने, it's not just the international students who know, it's the ATO, which is Australian Taxation Office. उनीहरूलाई पनि थाहा हुन्छ कि इन्टरनेसनल स्टुडेन्ट्सले मल्टिपल काम गर्नै पर्छ, गरेन भने त उनीहरूले केही पनि तिर्न सक्दैन, अफोर्ड गर्न सक्दैन, त्यो उनीहरूलाई थाहा छ। र उनीहरूलाई कसरी थाहा हुन्छ? किनभने एटिओ भनेको जम्मा त्यो अस्ट्रेलियामा हुने खैरेहरू त्यो मात्र काम गर्ने होइन। इन्टरनेसनल स्टुडेन्ट्स जो यता आएर पढेर ग्रेजुएट भएर पिआर सिआर सिटिजनसिप सबै लिएर बसेको हुन्छ नि, उनीहरूबाट पनि कति यस्तो यस्तो मान्छे हुन्छ who work in the ATO। So एटिओमा पनि हुन्छ नि इन्टरनेसनल स्टुडेन्ट भएर पार गरेको मान्छेहरू छन्। अनि they know international स्टुडेन्ट्सको स्ट्रगल के हो, प्रब्लम्स के हो, पेन पोइन्ट्स के हो। उनीहरूले जति आवर्स चाहिँ काम गर्न पाउँछ भिजा टर्म्स एन्ड कन्डिसनको अनुसार, त्यो स्पेसिफाइड आवर्सले उनीहरूलाई के गर्न पुग्छ, के गर्न पुग्दैन, त्यो उनीहरूलाई थाहा छ। तर उनीहरूले जहिले पनि यसमा हुन्छ नि एक्ट गरिरहेको हुँदैन। र किन भन्दाखेरि they only act when someone has complained about you। जबसम्म आफ्नो बारेमा कसैले कम्प्लेन गरेको छैन, एटिओले बिना सित्तीको आएर कसैलाई पनि खोताल्दैन, कसैलाई पनि यत्तिकै अडिट गर्दैन। सो त्यही भएर पनि अब इफ आफूले यत्तिकै पनि मल्टिपल काम गर्नै पर्छ, because नभए केही पनि अफोर्ड गर्न सकिँदैन, then you should not be saying to anyone कि हुन्छ नि मैले अब दुई तिनवटा काम गर्छु भनेर क्या। डजन्ट म्याटर अब त्यो मान्छे आफ्नो कतिको क्लोज छ होइन, साथी होस् जे होस्, कसैलाई पनि भन्नु चाहिँ हुँदैन कि आफूले मल्टिपल काम गरिरहेको छ भनेर। किनभने जति धेरैजना मान्छेलाई थाहा भयो नि, त्यति धेरै ठाउँबाट लिक हुन सक्छ क्या। अनि again, just because things are going well between you and the person who knows doesn't mean कि it's always gonna go well क्या। सो त्यही भएर पनि आफूले मल्टिपल काम गरिरहेको छ because हुन्छ नि अब त्यो गरेर मात्र युनि फी एन्ड अरू सबै कुरा तिर्न सक्छ भने then there is no reason you should say to anyone कि आफूले मल्टिपल काम गर्छ क्या। र मल्टिपल काम गर्नै पर्छ भने पनि अलवेज वर्क इन ट्याक्स, किनभने त्यो ट्याक्समा काम गर्दाखेरि त at least you're only making one mistake, which is हुन्छ नि त्यो ब्रिचिङ the भिजाको टर्म्स र कन्डिसन। क्यासमा काम गर्दाखेरि त you're making two mistakes, breaching the visa terms and condition र अर्को भनेको चाहिँ गभर्मेन्टलाई गभर्मेन्टको सेयर दिइरहेको छैन। अनि that is the biggest issue के। सो त्यही भएर पनि मेरो थट्स र पर्सपेक्टिभ चाहिँ म 11 वर्ष अगाडि अस्ट्रेलिया आउँदाखेरि चाहिँ यही फ्याक्टरले गर्दाखेरि चाहिँ मैले होइन, म त ट्याक्समै काम गर्छु, जति काम गर्नु परे पनि ट्याक्समै गर्छु, किन एटलिस्ट कमसेकम मैले गभर्मेन्टलाई गभर्मेन्टको सेयर त तिरिरहेको छ नि त। I'm not robbing the government of their money, I'm not robbing the government of what they're owed। So त्यही भएर पनि मैले चाहिँ हुन्छ नि त्यही डिसिजन फ्याक्टरले चाहिँ ट्याक्समै काम गर्न ठिक हुन्छ। एटलिस्ट पछि फसियो भने पनि एटलिस्ट कमसेकम एउटा कुरोको लागि फसियो नि, which is त्यो भिजाको टर्म्स एन्ड कन्डिसन ब्रेक गरेको भनेर। केही गरेर अब ल भिजाको हुन्छ नि टर्म्स एन्ड कन्डिसन पनि ब्रिच गर्यो रे, अनि क्यासमा काम गरेको छ, गभर्मेन्टलाई ट्याक्स पनि तिरेको छैन रे, त्यो त दुइटा इस्यु भइदियो। अनि त्यसमाथि फाइन पनि लागेर आउँछ, किनभने अब त्यो त गभर्मेन्टले त आफ्नो पैसा त रिकभर गर्छ नि त। सो फाइन लगाउँछ जुन आफूले तिर्नुपर्छ। अनि त्यसपछि डिपोर्टेसन त अब त्यो आफ्नो साइडमा छँदैछ। So that's a lot of hassle क्या। सो यत्तिकै पनि हुन्छ नि अब त्यो आफ्नो रिस्क मिनिमाइज गर्ने हो क्या। दुवै कुरामा रिस्क त छ, किनभने भिजा कन्डिसन ब्रिच गर्नु पनि it's a risk, तर एटलिस्ट हुन्छ नि it's a lesser risk क्या। सो दुईटा रिस्क छ, एउटामा चाहिँ हायर छ, एउटामा चाहिँ लोवर छ। I am much more comfortable in taking a lower risk than taking a higher risk क्या। किनभने त्यो हायर रिस्क लिएर हुन्छ नि अब हुन त हो, कतिजना यस्तो मान्छे छ जसले क्यासमा काम गरेर हुन्छ नि अब त्यो ट्याक्स नतिरेको पनि होला, अनि they've never been caught होइन, त्यो केसेसहरू पनि छ होइन। अनि यस्तो केसेस पनि छ जहाँनिर चाहिँ मान्छेले सबै काम ट्याक्समा गरेको छ होइन, तर उनीहरू कटअप पनि भएको छ होइन। तर उनीहरू किन पक्रेको छ? किनभने कसैले उनीहरूको बारेमा कम्प्लेन गरेको छ। उनीहरूको बारेमा कसैले कम्प्लेन गरेको छ भने एटिओले एक्ट गर्नै पर्छ। डजन्ट म्याटर उनीहरूले हुन्छ नि सबै काम ट्याक्समा गरेको छ या के छ, त्यो हुन्छ नि it doesn't really matter। एटिओलाई कसैले कम्प्लेन गरेको छ भने, भिजा कन्डिसन मात्र पनि ब्रिच भएको छ भने पनि you're in trouble। त्यो त कुनै हालतमा पनि चेन्ज हुँदैन। सो त्यही भएर कसैलाई भन्नु चाहिँ हुँदैन कि मल्टिपल काम गरिरहेको छु भनेर। तर when you work in cash होइन, अब डजन्ट म्याटर ट्याक्समा चाहिँ यति, क्यासमा चाहिँ यति, तर क्यासमा काम गरेको छ, त्यो कमाइमा चाहिँ गभर्मेन्टलाई ट्याक्स तिरेको छैन भने चाहिँ यो चाहिँ एकदमै ठुलो इस्यु भइदिन्छ क्या। दुवै इस्यु अब एटिओले चाहिँ हुन्छ नि पक्र्यो भने त त्यसमा कुनै पनि इजी वे आउट त छैन, तर अब त्यो ट्याक्स नतिरेको केसमा चाहिँ छुट्ने कुनै पनि इजी तरिका छैन, फाइन पनि लाग्छ। र यो चाहिँ मलाई कसरी थाहा छ भने एकजना यस्तो मान्छे थियो होइन, अनि उसको केसमा चाहिँ अब he was a PR holder होइन, तर उसले चाहिँ के गर्यो भने उसको चाहिँ अब एउटा फुल टाइम अर्निङ हुन्छ नि त्यो ट्याक्स कटेर आउने त्यो ट्याक्स इन्कम थियो होइन, तर उसको साइडमा एउटा बिजनेस थियो जुन उसले रन गर्थ्यो होइन, र उसलाई मान्छेले चाहिँ सबै क्यासमा पे गर्थ्यो क्या। अनि क्यासमा पे गर्थ्यो र उसले ट्याक्स चाहिँ तिरिरहेको हुँदैन थियो क्या। अब आइडियली उसले चाहिँ हुन्छ नि हरेक ट्याक्स इयर चाहिँ अब त्यो क्यासमा आएको इन्कमको ट्याक्स चाहिँ तिर्नुपर्ने थियो, तर उसले त्यो चाहिँ गर्दैन थियो because he thought कि होइन अब ह्या केही हुँदैन, किनभने मेरो एउटा इन्कम त अब त्यो फुल ट्याक्समा आउँछ नि त, सो यो त पक्रिँदैन भनेर सोचिरहेको थियो। अनि अब I think maybe कसैले कम्प्लेन गरिदियो होला होइन, अनि that is the only time when ATO acts के होइन, अनि त्यतिखेर मात्र अडिटिङमा फस्ने हो। अनि कसैले कम्प्लेन गरिदिएको रहेछ, अनि के भयो अब एटिओले उसलाई चाहिँ हुन्छ नि इमेल सिमेल पठाएर अडिट गर्न थालेछ। अनि त्यसपछि त अब यो पैसा कहाँबाट आयो, केबाट आयो, कसरी आयो भनेर हुन्छ नि नाना थरीको क्वेसन सोधेर उसलाई त पुरा ग्रिल गर्न थालेछ क्या होइन। अनि अब now there is no way he can prove it कि होइन अब त्यो साइड इन्कम होइन भनेर त्यस्तो केही प्रुभ गर्न सकेन। अनि अब मैले ट्याक्स तिरेको छु भनेर पनि उसले प्रुभ गर्न सकेन, which meant कि एटिओले थाहा पाए कि उसले इन्कम चाहिँ गरिरहेको छ तर त्यसमा चाहिँ ट्याक्स तिरेको छैन भनेर। अनि that was the biggest issue। अनि उसलाई 20,000 अस्ट्रेलियन डलरको फाइन पनि लगायो, तर एटलिस्ट कमसेकम अब त्यो फाइन तिर्नको लागि चाहिँ इन्स्टलमेन्टको अप्सन एन्ड अल that त्यो चाहिँ दिन्छ होइन, त्यो त ठिक छ। तर जे भए पनि त्यो 20,000 हुन्छ नि अरू केहीमा लाग्न सक्थ्यो होला होइन, or it can be used somewhere else होइन, तर now he had to pay that to a fine क्या होइन, which could have been avoided। So त्यही भएर पनि हुन्छ नि यो रियलिस्टिकली होइन अब दुवै रिस्क हो होइन, तर दुवै रिस्क मध्ये अब कुन चाहिँ लेसर रिस्क हो र कुन चाहिँ लेसर रिस्कले चाहिँ आफूलाई लेस इस्यु हुन्छ, त्यो चाहिँ चुज गर्नुपर्ने कुरा हो क्या। सो त्यही भएर पनि मेरो चाहिँ थट चाहिँ हुन्छ नि, त्यही भएर जब म अस्ट्रेलिया आएको थिएँ नि, काम अब मल्टिपल गर्नुपर्छ भने पनि मैले चाहिँ त्यसरी बरु म ट्याक्समै गर्छु भनेर सोचेको थिएँ क्या, होइन? अब I don't know, होइन, अब कतिजना मान्छे चाहिँ अब अहिले हुन्छ नि फुल ट्याक्समा काम गरिरहेछन्, चाहे त्यो हुन्छ नि आफ्नो स्पेसिफाइड आवर्सभन्दा बढी होस्, या कतिजनाले चाहिँ अब क्यासमा गरिरहेको छ, या कतिजनाले चाहिँ हाइब्रिड मिक्स गरिरहेको छ, स्पेसिफाइड आवर्स चाहिँ ट्याक्समा गर्छु भनेर अनि त्यो अरू सबै चाहिँ हुन्छ नि क्यासमा गर्छु भनेर। मेरो रेकमेन्डेसन चाहिँ स्टिल के हुन्छ भने मल्टिपल काम गर्नु नै छ भने बरु सबै ट्याक्समा गरे हुन्छ। अनि एटलिस्ट कमसेकम केही गरेर पक्रिएछ भने पनि you are at least paying the government what they're owed and you're only caught for breaching your भिजाको terms र कन्डिसन। एटलिस्ट कमसेकम कुनै फाइन पनि भएन। अनि सबैले त्यो फाइन तिर्न सक्छ भन्ने पनि हुँदैन क्या, किनभने सबैजनासँग अब त्यो 20-30 हजार or whatever the amount, त्यो त नहोला नि त। सो त्यो भनेको एउटा एक्स्ट्रा हेडेक हो क्या, एक्स्ट्रा प्रेसर हो क्या। So why have that? So just हुन्छ नि अब कि त अब भिजामा जति स्पेसिफाइड आवर्स छ त्यति नै काम गर्नु पर्यो, which is gonna be quite challenging हुन्छ नि, bills, rent, uni fee and all that, त्यो सबै गर्नको लागि। अनि अब यसै उसै पनि हुन्छ नि मल्टिपल काम गर्नै पर्छ, आवर्स ब्रिच गर्नु नै पर्छ भने maybe do that with the lesser risk. So अब मेरो थट चाहिँ त्यही थियो, होइन? अब I don't know यसले चाहिँ अब अरूहरूलाई कतिको पर्सपेक्टिभ दिन्छ दिँदैन, तर मेरो सोच चाहिँ बेसिकली त्यही थियो। त्यही भएर चाहिँ मैले चाहिँ हुन्छ नि सबै काम अस्ट्रेलियामा ट्याक्समै गरेँ, चाहे त्यो मेरो क्लिनिङको काम होस्, चाहे त्यो मेरो त्यो किचन ह्यान्डको काम होस्। मैले चाहिँ सबै हुन्छ नि कुनले चाहिँ ट्याक्समा पे गर्छ त्यो खोजेर चाहिँ मैले चाहिँ अनि ट्याक्समै काम गरेको हो, जस्ट because of those हुन्छ नि इन्साइट्स। अनि त्यो इन्साइट्स चाहिँ मैले सबैले आफै ग्यादर गरेको हो कि, किनभने मैले अघि नै भनेँ नि, मलाई अब त्यस्तो इनपुट लिनको लागि हुन्छ नि डिफ्रेन्ट सोर्ट अफ एक्सपिरियन्स मान्छेहरूको लिनको लागि खासै त्यस्तो केही थिएन क्या। सो त्यही भएर चाहिँ हुन्छ नि आफैले सोचेर प्रोज एन्ड कन्सहरू वे गरेर बरु ठिकै छ, अब यत्तिकै पनि भिसा कन्डिसन ब्रिच गर्नु नै छ भने पनि हुन्छ नि बरु एटलिस्ट त्यो गर्छु, तर गभर्मेन्टलाई गभर्मेन्टको सेयर चाहिँ दिन्छु भनेर चाहिँ त्यसरी चाहिँ अनि मैले ट्याक्समा काम गरेको हो। अब अगेन जस्ट because मैले चाहिँ त्यो सोचेर त्यो गरेँ भन्दैमा सबैले त्यो गर्नुपर्छ भन्ने छैन, मेरो सोच सबैसँग अलाइन गर्नुपर्छ भन्ने पनि छैन, तर मैले मेरो रिजनिङ दिइसकेँ मैले चाहिँ त्यो किन गरेको हो भनेर। अनि again this is just my experience, मेरो पर्सपेक्टिभ, मैले चाहिँ के गरेको थिएँ, के सोचेको थिएँ, त्यही हो। मलाई अब आज रेकर्ड गर्न मन लागेको, होइन? अब बिस्तारै बिस्तारै अब यस्तो धेरै कुराहरू छ जुन मैले एक्सपिरियन्स गरेको छु, होइन? अनि अब इच एन्ड एभ्री भ्लगमा मेबी होइन मैले अब इन्क्लुड गर्न थाल्छु होला, हेर्दै जाऊँ के हुन्छ कस्तो हुन्छ। अब अहिले चाहिँ के गर्नु पऱ्यो भने I think अब म यो भिडियो यहीँ एन्ड गर्छु, किनभने घडी हेरिहालौँ, 9 बजेर 9:41 भएको रहेछ, 9:41 PM भइसकेको रहेछ। सो अब त्यही भएर चाहिँ के गर्नु पऱ्यो भने यो भिडियो एन्ड गर्छु, अनि त्यसपछि एडिट गर्न पनि थाल्छु, अनि पब्लिस गर्नको लागि पनि स्केड्युल गर्छु। अनि अब हेरौँ अब भोलि चाहिँ के को बारेमा कुरा गर्न मन लाग्छ, अर नगर्न पनि सकिन्छ, होइन? अब depends on the day, depends on अब दिमागमा नेचुरली के आउँछ, अब आज जसरी नेचुरली आयो त्यही अनुसारले गर्छु। तर let's see अब के हुन्छ। अहिलेको लागि चाहिँ त्यति भन्दै म के गर्छु भने यो भ्लगलाई यहाँ एन्ड गर्छु। Thank you for watching this vlog this far. I'll definitely see you in the vlog tomorrow. Till then, bye.